हप्ताको हरेक दिन कुनै न कुनै भगवानलाई समर्पित गरिएको हुन्छ। प्रत्येक दिन कुनै न कुनै भगवानको पूजा गर्ने गरिन्छ भने यस्तै हप्ताको हरेक दिन कुन भगवानको व्रत बस्ने भनेर पनि छुट्याइएको छ। प्रत्येक विशेष दिनमा उपवास सम्बन्धी फाइदाहरू पनि अद्वितीय अद्वितीय रहेका छन्। धार्मिक शास्त्र अनुसार कुन बार कुन भगवानको व्रत बस्ने त यसरी छुट्याइएको छ। बार अनुसार भगवानको व्रत। आइतबारको दिन सूर्यदेवको व्रत। हिन्दू धर्म अनुसार यस दिन सूर्यदेवको व्रत बस्ने गरिन्छ। व्रतालुहरूले एक छाक अलिनो नुन नभएको खाना खाएर उदाउँदै गरेको सूर्यलाई पूजा गर्ने व्रतको आरम्भ गर्ने गर्दछन्। साथै सूर्यदेवलाई प्रसन्न गर्नको लागि रातो वस्त्रको प्रयोग निकै लाभदायी मानिएको छ। साथै पूजामा रातो फुल पनि राख्नुपर्दछ। त्यस्तै सोमबारको व्रत शिवजीको व्रत। भगवान शिवलाई भोलेनाथको रूपमा पनि पूजिने गरिन्छ र मान्यता अनुसार उनी सजिलैसँग प्रसन्न हुने देवता मानिन्छन्। यही मान्यता अनुसार धेरै व्यक्तिहरूले सोमबारको दिन भगवान शिवको व्रत राख्ने गर्दछन्। यो दिन दिउँसोको समयमा एकपटक मात्र खाना खाएर बस्ने गरिन्छ। अधिकांश अविवाहित स्त्रीहरूले यो व्रत राम्रो पति पाउनको लागि बस्ने गर्दछन्। व्रतको समयमा व्यक्तिहरूले शिव पुराण पढ्ने गर्दछन् भने यस दिन शिव मन्दिर गएर विशेषतः अर्धनारीश्वर पूजा गर्ने र ओम नमः शिवाय मन्त्र जप्नु पर्दछ। त्यस्तै मङ्गलबारको व्रत गणेश भगवानको व्रत। धेरै भक्तहरू मङ्गलबारको दिन गणेश मन्दिर जाने गर्दछन्। भगवान गणेशको व्रतमा पिठोबाट बनेको परिकार र सक्खर दिउँसोको समयमा एकपटक मात्र खानुपर्दछ। धेरैजसो हिन्दू धर्मावलम्बीहरूले 21 मङ्गलबारवटा निरन्तर व्रत राख्ने गर्दछन्। मङ्गलबारको व्रतले हनुमानलाई मात्र नभएर मङ्गल ग्रहलाई पनि प्रसन्न गर्ने गर्दछ। मङ्गल ग्रहलाई समस्याको निर्माता मानिन्छ र यसको खराब प्रभावलाई जोगाउनको लागि पनि यस दिन व्रत राख्ने गरिन्छ। साथै यस दिन विशेष गरी गणेश भगवानको पनि पूजा गरिन्छ। त्यस्तै बुधबारको व्रत कृष्ण भगवानको व्रत। यस दिन विशेष गरेर भगवान कृष्णको व्रत बस्ने गरिन्छ। कृष्णको पूजा गर्दा घिउ र दुध चढाउन आवश्यक रहेको छ भने साथै व्रत बस्दा दिउँसो एकपटक दुधबाट बनेको परिकार खानुपर्दछ। बुध ग्रहको लागि समर्पित बार नै बुधबार हो। यस दिन नयाँ कामको थालनी गर्दा पनि शुभ हुने विश्वास रहेको छ। त्यस्तै बिहिबारको व्रत विष्णु भगवानको व्रत। यस दिन व्रतालु भक्तजनहरूले पहिले वस्त्र धारण गरी एक छाक दुधबाट बनेको परिकार र चना अनि दाल खानुपर्दछ। विष्णुको पूजामा दुध, घिउ, पहेँलो फुल समावेश गरेर श्रीमद् भगवत पुराण पाठ पढ्ने या सुन्ने गर्दछन्। त्यस्तै शुक्रबारको व्रत महालक्ष्मी अन्नपूर्णेश्वरी माता दुर्गा भवानीको व्रत। शुक्रबार माताहरूको व्रत समर्पित गरिएको छ। व्रतालु भक्तजनहरूले यस दिनमा विशेष गरी मिष्टान्न भोजनको व्यञ्जन गर्दै मिठाईका परिकारहरू पनि बाँड्ने गर्दछन्। अन्तमा शनिबारको व्रत शनिदेवको व्रत। देवताहरूमा सबैभन्दा भयानक र दयालु ग्रह मानिने शनिदेवको वक्र दृष्टिबाट बच्नको लागि सधैँ यस दिन शनिको व्रत बस्ने गरिन्छ। यस दिन व्रतालु भक्तजनहरूले कालो वस्त्र लगाएर बेलुका एक छाक अलिनो खाएर व्रत बस्ने गरिन्छ।